नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज विशेष मैले एउटा युवा लिएर आएको छु। हुन त ऊ राजनीतिमा धेरै अघि समयदेखि काम गरिरहेछ, सोसियल वर्कमा पनि एक्टिभली काम गरेका देख्छौँ। यसो तपाईँको अगाडि मैले त्यो युवालाई चिनाउनुपर्छ भन्ने उद्देश्य स्वरूप आज तपाईँहरू देख्नुहुँदैछ मेरो क्यामेरामा भाइ गोविन्द, तपाईँलाई मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु। तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार। सर्वप्रथम त म मेरो परिचय भन्दा पनि पहिला म यहाँ अनुप सरलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म एउटा कमानको छोरा हो अनि कमानको छोरा अनि समाजमा कुछ गर्छु भनेर निस्केको म एउटा जागो युवा पनि हो। म जस्तो युवा मात्र होइन, उहाँले धेरै यो सोमा धेरै युवाहरूलाई लिएर आउनुभएको छ है। अनि युवालाई अगाडि आउनुपर्छ, युवालाई प्लेटफर्म दिनुपर्छ भन्ने एउटा क्रममा है हामी जस्तो युवाहरूलाई यसरी तपाईँले फ्रेममा ल्याउनु भएकोमा हामी तपाईँलाई सर्वप्रथम त दिलबाट नै धन्यवाद दिन चाहन्छु। अनि मेरो परिचयको क्रममा चाहिँ म गोविन्द तामाङ है, म सरले भनिहाल्नुभयो एउटा पार्टीसँग संलग्न छु हो। म कतिवटा परिस्थितिले गर्दाखेरि पार्टीसँग पनि संलग्न छु, तर म पार्टीलाई चाहिँ एउटा कलरको रूपमा मात्रै लिन्छु है। म प्रायः जसो चाहिँ सोसियल वर्कमा चाहिँ है एउटा विश्वास गर्ने व्यक्ति हो, एउटा सामाजिक कार्यमा विश्वास गर्ने व्यक्ति हो। हुन त हाम्रा मान्छेले पार्टी भन्ने बित्तिकै दुश्मनी भनेर लिइहाल्छ है, यो फल्ना यो ढिस्का यो त्यो, तर म चाहिँ मेरो हेर्ने पार्टीलाई हेर्ने नजरिया छुट्टै छ है। पार्टीभन्दा ठुलो हामी जाति हो, जातिभन्दा पहिला चाहिँ म एउटा युवा हो, युवा पनि अनि गोर्खा समाजको पनि छोरा हो भनेर म चाहिँ यसरी लिन्छु।
गोविन्दलाई मैले धेरै लामो समयदेखि तृणमूल कङ्ग्रेस पार्टीमा देखेको अनि हामी निकै सँगै पनि काम गरेको व्यक्ति हो। सो गोविन्द, तृणमूल कङ्ग्रेसमा जाने बाध्यता हो कि तृणमूल कङ्ग्रेसमा कसरी गयो, के हो राजनीति कसरी रहेछ तृणमूल कङ्ग्रेसमा? अहिले पनि तिमी तृणमूल कङ्ग्रेसमै छौ।
मेरो चाहिँ अब म तृणमूल कङ्ग्रेसमा चाहिँ किन गएँ भन्ने एउटा कुरो छ है। अनि हामी एउटा जातिलाई सानैदेखि बचपनदेखि नै अब एउटा जातिलाई माया गर्ने युवा हो, अनि जातिमा कुछ हुनुपर्छ भन्ने युवा पनि हो। अनि तृणमूल कङ्ग्रेसमा जानुको औचित्य, म पहिला विमल गुरुङ सरको पार्टीमा है विद्यार्थी मोर्चामा काम गरेकै व्यक्ति हो। कि विद्यार्थी मोर्चामा के छ भन्दाखेरि चाहिँ हाम्रो त जिन्दगी यसरी भुप्रोमा हिँडेर गयो भने आउने जेनेरेसन चाहिँ एउटा राम्रो होस् भनेर एउटा इच्छा थिएर चाहिँ हामी विद्यार्थी मोर्चामा खट्यौँ। अनि खट्दाखेरि चाहिँ फलस्वरूप के पायौँ भन्दा उहाँहरूले एउटा जिटिए भन्ने एउटा थोत्रो व्यवस्था त दार्जिलिङमा फर्काएर ल्याएर चाहिँ यो मान्छेको नेतृत्वमा चाहिँ हामी जस्तो युवा चाहिँ हिँड्यौँ भने चाहिँ भोलिको दिन खाडालमा पस्ने रहेछ भनेर 2013मा नै विमल गुरुङलाई छोडेर चाहिँ म चाहिँ एउटा तृणमूल कङ्ग्रेसमा, किन भन्दाखेरि सबै त्यो एउटा गभर्मेन्टको प्रफेट रहेछ भनेर बुझेर चाहिँ म चाहिँ एउटा तृणमूल कङ्ग्रेसमा चाहिँ सामेल भएर चाहिँ हालसम्म पनि कुनै यस्तो लिडर आएको छैन कि जसले चाहिँ गोर्खालाई पार लाउँछ है। त्यो दिन चाहिँ म रिजनल पार्टी गर्छु, जुन दिन चाहिँ गोर्खालाई पार लाउने लिडर चाहिँ पाहाडमा जन्मिन्छ त्यो दिन मात्रै चाहिँ म एउटा रिजनल पार्टीमा आउँछु भने एउटा प्रमिस ल्याएर चाहिँ तृणमूल कङ्ग्रेसमा चाहिँ म पसेको छ।
तिमी राजनीतिमा त छँदैछौ, तर धेरै मात्रामा तिमी समाजसेवामा पनि अघि बढेको देख्छु। तिमी जनताको आवाजको कोअर्डिनेटर पनि हौ। साथै तिमी यसरी हिजो अस्ति भर्खर दिएको जग्गा हामी मानिसहरूको बिरामी दुख बिरामी परेको बेलामा तिमी अघि आएर, हामी पनि अघि आएर मानिसहरूलाई सहयोग गरिरहेका थियौँ। र कसरी तिमीलाई यस्तो प्रकारको प्रेरणा आउँछ कि समाजको निम्ति काम गर्ने प्रेरणा कहाँबाट सोच्छ तिमी?
सर्वप्रथम म एउटा कमानवासी हो अनि कमानको जुन एउटा स्थिति र परिस्थितिलाई तपाईँलाई सबैलाई विदित भएको कुरा हो है। अनि यहाँबाट अलिकति उठ्नुपर्छ भन्ने एउटा हिसाबले है म यसरी यसमा सोसियल वर्कको अगाडि आएको हो। अनि मलाई यो सोसियल वर्क गर्नु एकदमै आनन्द लाग्छ, मलाई मजा पनि लाग्छ है। जुन कुरोमा एउटा आनन्द र मजा लाग्छ भने त्यो कुरो गर्नु इन्ट्रेस्ट पनि हुन्छ है। त्यही भएर चाहिँ म चाहिँ एउटा सोसियल वर्क र बेसी ध्यान दिन्छु, पार्टीलाई भन्दा चाहिँ बेसी चाहिँ म सोसियल वर्कलाई ध्यान दिन्छु सर।
वर्तमान समाजमा युवाहरू भनेको दुई पैसाको आडमा, दुई पैसाको प्रफिट र नोक्सानीमा हामी झन्डा पक्रेर जिन्दाबाद मुर्दाबाद पनि भन्छौँ। जब हामी देख्छौँ चुनावमा मात्रै युवाहरूलाई पहाडमा प्रयोग गरिन्छ, चुनाव नआउनुभन्दा अगाडिसम्म पनि युवाहरूलाई बिर्सिन्छ, केवल व्यापारीहरू मात्रै सम्झिरहेको हुन्छ पहाडले। तर यो अवस्थामा युवाहरू अब पहाडमा आफ्नो गाउँठाउँमा भइरहेको समाजमा रहिरहेको समस्याहरूलाई चाहिँ आफैले जिम्मा लिएर अघि आएको युवाहरू हामी थोर मात्रामा पाउँछौँ। त्यसमा एउटा भाइ गोविन्द पनि हो। अनि यसरी नै युवाहरू अघि आउँदाखेरि जब समाज बनिँदै जान्छ नि, तब साँच्चै एक दिन पहाड पनि सम्पूर्ण युवाहरू यसरी अघि आयो भने पहाड बनिन्छ भन्ने आशमा छ। सो गोविन्द, तिम्रो आफ्नो जीवन कथा सङ्घर्ष के कसो छ यसो सुनाउन।
अब जीवन कथा सङ्घर्ष के हो, अब हामी त एउटा कमानेको आमाको छोरा हो है, कमाने आमाको छोरा हो। अनि कमानमा एउटा सपना देखाउँछ कि कस्तो सपना देखाउँछ भन्दाखेरि चाहिँ इलेक्सनको टाइममा अब चाहिँ मिनिमम वेजेस गरिदिन्छु है, अब मिनिमम वेजेस गरिदिन्छु, अब कमानलाई राम्रो हुन्छ भन्ने एउटा झुटो एउटा कथा जस्तै भनौँ न, एउटा कथा जस्तै एउटा राजनीतिक कुराहरू देख्दै हामी योसँग जुझ्दै पनि आइरहेको छौँ। अनि एउटा पारिवारिक एउटा समस्यासँग पनि एउटा जुझेर है लडेर पनि आइरहेको छौँ। अनि हामीले आफ्नो गर्ने कर्तव्य पनि अब युवाहरूले गर्दै आइरहेको छौँ। यस्तै छ अब मेरो जीवनी कथाहरू। अनि मेरो जीवनी कथामा चाहिँ मलाई चाहिँ एकदमै मजा लागेको कुरो चाहिँ के छ भन्दाखेरि जीवनी कथामा चाहिँ पहाडमा चाहिँ सबै दुःख पाउनुको जड चाहिँ एउटै व्यवस्था रहेछ, जुन व्यवस्था चाहिँ आज पहाडमा भित्राएको छ त्यही व्यवस्थाले गर्दा नै यस्तो रहेछ भन्दाखेरि चाहिँ अलिकति त्यो पनि मलाई लाग्छ कि जुन व्यवस्थाले चाहिँ आज चाहिँ हामीले यो गतिमा ल्याएको पहाडको युवाहरूलाई अनि पहाडको पढिलेखेको बेरोजगारीहरूलाई चाहिँ त्यही व्यवस्थाले नै यस्तो गरेको रहेछ भन्ने एउटा त्यो पनि छ अब जीवनी कथामा त्यस्तो कुरोहरू पनि छ।
गोविन्द, तिमी हामी खरसाङ एमएलए कन्स्टिट्युन्सीभित्र पर्छौँ अनि वर्तमानमा चुनावको घोषणा भए पश्चात पहिलो प्रार्थीको रूपमा प्रजातान्त्रिक मोर्चाले प्रार्थीको घोषणा गरेको छ। जो प्रार्थीले केही समय अगाडि, चुनावको समय अगाडि मात्रै उहाँको राजनीतिक गराइमा जिटिएभित्र त चिया बगान पर्दै पर्दैन भनेको व्यक्ति अहिले हामी खरसाङको प्रार्थीको रूपमा देख्दैछौँ। तिमी के भन्छौ?
अघि नै मैले भने तपाईँले एकदम मिठो कुरा गर्नुभयो। हुनु त अब त्यो प्रार्थीले कहाँ कतै बुझेको छ त्यो म जान्दिनँ, तर एउटा सिम्पल मान्छेले चाहिँ एउटा के सोच्छ भन्दाखेरि चाहिँ दार्जिलिङको व्यवस्था जिटिए भने जिटिएभित्र चाहिँ किन चाहिँ चिया कमान पर्दैन भन्ने एउटा सिम्पल मान्छेले बुझ्छ। तर टेक्निकल्ली हिसाबले हेर्नु हो भने चाहिँ त्यो असंवैधानिक व्यवस्थाभित्र चाहिँ कसरी चाहिँ टी गार्डन चाहिँ पर्छ भन्ने एउटा क्वेसन पनि हामीसँग छ। किन त्यो जुन एउटा व्यवस्था छ त्यो व्यवस्था नै झुटो हो, त्यो व्यवस्थाभित्र चाहिँ त्यो टी गार्डन चाहिँ पर्दैन जस्तो त्यो लागेर चाहिँ सायद त्यो मान्छेले त्यो भान भयो होला। तर यति हो जुन हिसाबले जुन त्यो व्यवस्थामा एउटा टौजी डिपार्टमेन्ट उहाँहरूसँग त्यो जिटिएमा ट्रान्सफर सब्जेक्ट छ है, आज त्यो सब्जेक्ट चाहिँ उहाँहरूले चाहिँ ट्रान्सफर गर्नु नसकेर आज उहाँहरूले बाहना बनाएर चाहिँ दार्जिलिङ चाहिँ टी गार्डनभित्रमा पर्दैन भन्ने चाहिँ अब उहाँहरूको त्यो एउटा ल्याक अफ लिडरसिप हो है। त्यो जुन चिज छ त्यो ल्याउनु नसक्ने अब त्यो चाहिँ अब भनौँ न अब ल्याक अफ लिडरसिप, पहाडको लिडरको चाहिँ अब त्यो ल्याक अफ लिडरसिपको कारणले गर्दा चाहिँ त्यस्तो वाक्य चाहिँ उहाँहरूले बोल्यो होला कि उहाँसँग चाहिँ छै साँच्ची नै होला कि उहाँसँग चाहिँ त्यो व्यवस्था जिटिएमा ल्याउने क्षमता छैन होला। अनि त्यो चाहिँ पहिलाबाट नै मुखभित्र साँचो कुरा चाहिँ उहाँले बोल्यो होला। सर
अब अलिक भिन्न सब्जेक्टमा जाउँ है त हामी। वर्तमानमा मैले एउटा मुहिम सुरु गरेको अब पालि युवाको, जसरी हामी देख्न सक्छौँ बिहारमा 25 वर्ष मैथिली ठाकुर एमएलए भए, 35 वर्षीय जवान युवा लिडर बालेन शाह नेपालमा प्रधानमन्त्री हुने पोजिसनमा छ। अब के लाग्छ, पहाडको राजनीतिमा युवा नेतृत्व अर्थात् युवाहरू अघि आउनु पर्छ कि पर्दैन?
अभियसली युवाहरू अगाडि आउनुपर्छ। किन भन्दाखेरि चाहिँ भोलिको कर्णधार नै युवा हो। अनि युवा नै जुन हिसाबले मैले पनि सोच्थेँ क्या, तपाईँले जुन गर्दै गरेको कार्य जुन युवालाई फर्स्ट प्रायोरिटी दिने कुरो त्यो तपाईँ सायद मैले हेरेर तपाईँको प्रोग्राम बेसी हेरेर एडिक्टनेस भएको हो त्यो मलाई I don't know, तर मलाई चाहिँ यति चाहिँ याद छ कि युवा चाहिँ पक्का अगाडि आएको हुनुपर्छ। किन भन्दाखेरि युवा चाहिँ भोलिको कर्णधार हो अनि साँचो हुन्छ। फेरि युवा भन्दा बित्तिकै जो कोही होइन, साँचो अनि जो समाजको हितको लागि केही गर्छु भन्ने अनि समाजको लागि एउटा जोस र जाँगर भएको युवा चाहिँ अगाडि आउँछ भन्ने चाहिँ किन भन्दाखेरि चाहिँ बुढो मान्छे पठाएपछि उनीहरूको चाहिँ जो काम गर्ने जुन एउटा हुन्छ नि त्यो रिदम, फेसबुकमा पनि एउटा के रिदम एल्गोरिदम के भन्छ नि, त्यसरी नै अब उनीहरूको त्यो रिदम हुँदैन क्या।
अलकरिदम
युवामा चाहिँ फास्ट हुन्छ कि म कुछ गर्छु, म गरेर देखाउँछु भन्ने यस्तो एउटा रिदम क्या हो त्यो हुन्छ। अनि त्यो कारण चाहिँ भन्छु कि अब बुढोहरू चाहिँ जानेर पनि साइड राख्नुपर्छ कि अबको बुढोहरूले चाहिँ टिपेर चाहिँ लु तिमी गर युवा, तिमीले चाहिँ भोलिको यो गोर्खाको भविष्यलाई अगाडि लान्छौ भन्ने चाहिँ एउटा हाम्रो एउटा भन्छौँ न एजबार भएको है हाम्रो काका बडाबाउहरूको पनि त्यो हुनुपर्छ कि जहिले म यो चेयर पक्रिरहन्छु भने यसरी बस्नु हुँदैन। अब राम्रो मान्छे युवालाई चाहिँ ट्याक्क ल्याएर यहाँ राख, गोर्खाको लागि कुछ गर भन्ने पनि क्षमता हुनुपर्छ। किन भन्दाखेरि चाहिँ हामीले युवालाई यसरी थिचेर राख्दाखेरि चाहिँ के हुन्छ, भोलिको दिनमा चाहिँ युवा चाहिँ खालि पब्जीमा मात्रै र फोनमा मात्रै हुन्छ। अब यहाँबाट निकाल्छौँ भोलि समाजलाई बचाउँछ भने चाहिँ युवालाई चाहिँ तपाईँले जसरी अनुप गदाले प्लेटफर्म यहाँ आज दिइरहेको छ त्यसरी नै भोलिको दाजुभाइ दिदीबहिनीहरूले पनि अगाडि ल्याउनु छ भने चाहिँ आज नै युवालाई चाहिँ जग्गामा राखेको हुनुपर्छ भन्ने मेरो पनि विचारधारा छ सर।
युवाहरूलाई सधैँ भोलि भन्छ, युवाहरूको उमेर भएको छैन भन्छ, तर धेरै लामो समयदेखि युवाको भोलि अहिलेसम्म आएको छैन। युवा भोलिको कर्णधार मात्रै भनिन्छ, तर भोलि युवाको आएको छैन। बडा दुःख लाग्छ। अहिले पनि वर्तमानमा 50 वर्षदेखि बढेको तिनवटा प्रार्थी हामीले देखिसकेका छौँ। तिनवटा प्रार्थीलाई हाम्रोबाट धेरै धेरै हार्दिक बधाई शुभकामना छ। र गोविन्द, तिम्रो बहुमूल्य समय तिमीले निकालेर आयो, त टाढोबाट मलाई भेट्न बोलाउँदा फेरि म तिमीलाई केही दिन सक्दिनँ, तिमी यहाँ आएको निम्ति म सानोबाट तिमीलाई मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल, परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमी जुन एउटा समाजमा समाजलाई माया गरेर जागरुक भएर अगाडि आएर समाजको दुख बिरामीलाईदेखि लिएर समाजको समस्याहरूलाई उजागर गर्दै अगाडि बढिरहेछौ, अनि यसरी तिमी एक दिन साँच्चै पहाडमा एउटा इतिहास लेख्ने युवा बनिन्छौ भनेको साथमा आउँदो दिनको भविष्यको निम्ति तिमीलाई शुभकामना दिँदै सानो मायाको चिन्ह दिन चाहन्छु। अनि दुई शब्द अन्तिममा तिम्रोबाट युवा राजनीति सम्बन्धी लिएर अहिलेको वर्तमान राजनीति सबै कन्क्लुडमा के भन्छौ, दुई शब्द भन न।
सर्वप्रथम है तपाईँले यो जुन मैले आज चाहिँ यहाँ आएर चाल पाएँ कि है, मैले सायद सोसियल काम गर्नु चाहिँ ठुलै कुरो रहेछ है। त्यसको आज उपहार स्वरूप है दुधेमा आएर चाहिँ मलाई अनुप गोदा सरले यो दिनुभयो। यो मेरो प्रथम उपहार हो, जसको चाहिँ मैले जुन हिसाबले गरिब दुखीको है जो नबोल्नेको आवाज बनेर आज अगाडि आएँ है, त्यो आवाज चाहिँ आज मैले दुधेमा आएर पाएँ है। यसमा thank you, गडलाई पनि धन्यवाद है। अनि म हजुरको च्यानलबाट है के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी एउटा पाहाडमा भइरहेको भ्रष्टाचारको अगेन्स्टमा निस्केको व्यक्ति हो। हामी पनि त अब करोडपति त होइन, र पनि एक थुकी सुखी सही थुकी नदी भन्ने एउटा विश्वासमा आत्मसात गरेर अगाडि हिँड्ने हामी एउटा टिम हो। अनि त्यो टिमको आधारमा हामीले धेरै एउटा सोसियल कामहरू गर्दै हिँडेको छौँ। अनि म चाहिँ भन्छु है, यसपालि चाहिँ प्लिज है कसैले पनि है जसले कमानको हित, म कमानमा बसोबासो गर्नेका कारण जसले कमानको हितको निम्ति अगाडि आउँछ अनि श्रमिकको दुःख बुझेको छ अनि श्रमिक भनेको के हो भन्ने कुरो उहाँहरूलाई बुझेको छ अनि बोनसमा भोलि दिनमा आएर हामी भोक हडताल बस्नु नपरोस् है, यस्तो क्यान्डिडेटहरूलाई चाहिँ चुनेर चाहिँ तपाईँहरूले भोट हाल्नुहोस् है, जसले चाहिँ भोलि दिनमा शिक्षा, स्वास्थ्य अनि यहाँको है एउटा जति पनि एउटा जुन एउटा ब्युरोक्रेटको व्यवस्थालाई चाहिँ है सँगालेर चाहिँ अगाडि आउनेलाई छानेर नै प्लिज तपाईँहरूले भोट दिनुहोस् होला भन्न चाहन्छु है। धन्यवाद।
हाम्रो कर्तव्य हो समाजलाई जागरुक भएर अगाडि बढ्न खोज्ने युवाहरूलाई चिनाउन हाम्रो मेन उद्देश्य हो। र आज तपाईँले यसरी नै भाइ गोविन्दलाई देख्नुभयो र फेरि यस्ता विभिन्न युवा लिएर तपाईँको अगाडि आउनेछु। तबसम्मको लागि मेरो च्यानल लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।